चर्के घामको दर्के पानी भनेको यही रहेछ। ठमेलमा आएपछि मान्छेहरू चाहिँ खालि जुल्फीवालीसँग भुल्छ भन्थ्यो, तर म चाहिँ ठमेलमा आएपछि कुल्फीसँग भुलिरहेको छु। सो हेलो, नमस्ते, welcome back. मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको बिहानीको सुरुवात चाहिँ मेरो ठमेलबाट हुनेवाला छ, किनभनेदेखि आज चाहिँ म ड्युटी आइसकेको छु। म चाहिँ अहिले जाँदैछु कहाँनिर भन्दाखेरि सामान लिन। जाँदा जाँदै बाटोमा चाहिँ गर्मी भएकोले गर्दा म चाहिँ लागेँ कुल्फी खानतिर। अब ठमेलमा आएपछि चाहिँ अरू सबैजना चाहिँ जुल्फीवालीसँग लाग्छ, तर म चाहिँ हिजो आज कुल्फीसँग पल्किएको छु। कुल्फीवाली चाहिँ नभनौँ है त। म चाहिँ लागेँ अब सामान लिनेतिर। यहाँदेखि चाहिँ म लगभग लगभग 10-15 मिनटको बाटो चाहिँ जानुपर्ने हुन्छ। कुल्फी चुस्दै चुस्दै लागेँ। सो म चाहिँ यहाँ आइपुगिसकेपछि अब यसो हेरेको होइन, यतातिर एकदम बबालवाला सिन कि होइन, तर घाम चाहिँ बबाल चर्केर लागेछ। सो घाम सँगसँगै पानी पनि पर्ला जस्तो जस्तो हुँदैछ। अनि तर म चाहिँ अब हिँड्दै हिँड्दै जानुपर्ने। जे होस्, लङ टाइम पछितिर यता यसो हिँड्दै हिँड्दै आउँदाखेरि मलाई चाहिँ रमाइलो फिल भइरहेको छ, किन भन्दाखेरि यो एरियातिर नहिँडेको नआएको पनि धेरै भएको थियो। देख्न सक्नुहुन्छ मौसम पनि क्या दामी छ होइन। तर यो चाहिँ कहाँनिर भन्नुहुन्छ होला, ठ्याक्कै कहाँनिर भन्छ यो चाहिँ। अहिले चाहिँ म आइपुगेको छु ठ्याक्कै जेपी रोड भन्छ क्यारे यो ठाउँलाई, जेपी रोडमा आइपुगेको छु ट्याक्कसँगले होइन। अब यहाँदेखि चाहिँ म थोरै अगाडि गएर फेरि लेफ्ट गएर अनि राइट गएर मात्र सामान किन्नुपर्ने ठाउँमा पुग्ने छु। यत्तिकैमा म चाहिँ आइपुग्न लागिसकेँ सामान लिनुपर्ने ठाउँ। यहाँनिर चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ के भन्छ थाहा भएन, तर यो पसललाई चाहिँ हाइजिन भन्छ क्यारे। फाइनल्ली यत्रो टाढोबाट यो किन यो चाहिँ यही पसल आयो होला भन्ने लाग्छ होला तपाईँहरूलाई। म चाहिँ यहाँनिर केचप सानो प्याकेट प्याकेटवाला स्यासे लिन आएको, अरू ठाउँतिर पाउँदैन, त्यसैले गर्दा। 1000 रुपियाँ लाउनुहोस्। ए जे होस्, यहाँको पसलको दाईहरू पनि एकदम बबाल जिस्किनेवाला, एकदम रमाइलो खालको छ कि। अनि मगरहरू हुनुहुन्छ, एकदम राम्रो राम्रो मिलापी हुनुहुन्छ। सो मलाई चाहिँ अब 400को सामान 1000 रुपियाँ भयो भनेर जिस्काउनु थालेको थिएँ कि। सो त्यसपछि म चाहिँ निस्केको बाहिर, हेर्नु पानी पर्दै रहेछ होइन, सामान बोकेर बाहिर निस्केको, अघिसम्म घाम लागेको, अहिले चर्के घामको दर्के पानी त यता सुरु भइसकेको रहेछ। अनि म चाहिँ यहाँदेखि निस्किँदा निस्किँदै के याद आयो भन्दाखेरि चाहिँ पहिला हाम्रो जेपी रोडमा भएको फायर पिज्जा अहिले बन्द छ। सो त्यहाँनिर के बनाउँदैछ, कस्तो बनाउँदैछ त हेर्नु मन लाग्यो। अनि म चाहिँ आज त्यताबाटै निस्किन्छु भनेर लागेँ। म चाहिँ सट्ट सिधा जानुपर्ने लागेँ यता लेफ्ट साइडतिर। सट्ट लेफ्ट साइडतिर मोडेको त हेर्नु नि अगाडि यहाँ सेतो सेतो तिखरा देखाउँदै हिँडिरहेको मोरीहरू। अनि यता हाम्रो फायर पिज्जाको पहिलाको रेस्टुरेन्ट चाहिँ अहिले यस्तो बनाउँदै रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ, बबालवाला डेकोरेसन गर्दैछ। सो तर यहाँनिर के कस्तो के खोल्ने हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, एक्जिट भन्ने भन्दै चाहिँ, तर जे होस् एकदम बबाल डेकोरेसन गरेको रहेछ, मलाई चाहिँ एकदम दामी अच्छा लाग्यो। सो यहाँनिर चाहिँ के पसल खुल्छ, एकदम बबाल चल्छ जस्तो लागेको छ। यसो डेकोरेसन हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम दामी लाग्यो। पहिलाको हेरेर अहिले चाहिँ धेरै आकाश पातालै फरक भइसकेको रहेछ। त्यसपछि म चाहिँ सरासर लागेँ रेस्टुरेन्टतिर। जाँदै थिएँ जाँदै थिएँ, बाटोमै पानीले त बबाल तरिकाले पिट्यो। So thank you for watching video. Okay, bye bye.